देशसञ्चार साँझमा स्वागत छ। म उमाकान्त खनाल। प्रस्तुत छ आजका 10 मुख्य समाचार।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
मोरङको उमागौरी कृषि सहकारी संस्था ठगी प्रकरणमा जिल्ला अदालत मोरङले 25 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइराला सहित रंगेली नगरपालिका वडा नम्बर 2 का अध्यक्ष तथा सहकारीका पूर्व उपाध्यक्ष सन्तलाल खवास, सहकारीका अध्यक्ष श्याम रौनियार सहित 25 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको जिल्ला अदालत मोरङका सूचना अधिकारी हेमबहादुर बुढाथोकीले जानकारी दिए। सूचना अधिकारी बुढाथोकीका अनुसार प्रहरी अनुसन्धान प्रतिवेदनका आधारमा मंसिर 27 गते संघीय संसदको सार्वजनिक लेखा समितिका सभापति पोखरेलकी श्रीमती कोइराला सहित 26 जना विरुद्ध मुद्दा दायर भएको थियो। जसमध्ये मुद्दामा प्रतिवादी रहेका रोशन राजवंशी भने पूर्वपक्षका लागि थुनामा रहेका छन्। सहकारीको रकम अपचलन प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई थप 4 दिन हिरासतमा राखिने भएको छ। जिल्ला अदालत कास्कीले थप 4 दिन म्याद थप गरेको हो। रविसँगै गोर्खा मिडिया नेटवर्कमा व्यावसायिक साझेदार बनेका पूर्व डीआईजी छविलाल जोशी, गीतेन्द्र बाबु राई जीवीसँग मिलेर सूर्यदर्शन सहकारीको 3 करोड बढी रकम अपचलन गर्ने गीता परछाई र नेचर हब्स इन्टरनेसनलका सञ्चालक रामबहादुर खनाललाई पनि म्याद थप भएको छ। अन्तिम पटक म्याद थपेर पुस 5 गतेसम्म अभियोजन दर्ता हुनेछ। नेकपा एकीकृत समाजवादीले संविधान संशोधनका लागि सुझाव पेश गर्न कार्यदल बनाएको छ। पार्टीको स्थायी कमिटी बैठकले संविधान संशोधनका लागि आवश्यक सुझाव सहितको प्रतिवेदन पेश गर्न पार्टी उपाध्यक्ष प्रकाश ज्वालाको संयोजकत्वमा 7 सदस्यीय कार्यदल बनाएको हो। पार्टी प्रवक्ता जगन्नाथ खतिवड़ाका अनुसार कार्यदलमा अन्य सदस्यहरूमा गरिमा शर्मा, गणेश विक, बलदेव चौधरी, रामचन्द्र यादव, घनप्रसाद गौतम र राजन राई रहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सबै तहका सरकार शासक नभई जनता केन्द्रित एवं सेवा मैत्री हुनुपर्नेमा जोड दिएका छन्। ललितपुर उपमहानगरपालिकाको 106औं स्थापना दिवसका अवसरमा आज आयोजित कार्यक्रममा उनले वर्तमान सरकार उत्तरदायी भएर जनताका समस्या समाधान तथा विकासका चाहना पूरा गर्नेतर्फ प्रतिबद्ध भएर लागेको बताए। गरिबी हटाउन अधिक प्रयास भएको, सडक पुल जस्ता भौतिक पूर्वाधार निर्माण गरिएका, जनताको जीवनस्तर उकास्न राज्यले हदैसम्म प्रयास गरेको, मुलुकको अर्थतन्त्रको आकार बढेको, वैदेशिक मुद्रा सञ्चितमा वृद्धि हुनका साथै आम नेपालीको सरदर आयु 72 वर्ष पुगेको लगायत विगतको तुलनामा मुलुकमा क्रमशः विकास निर्माणका गतिविधिले गति लिएको प्रधानमन्त्रीले उल्लेख गरेका छन्। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले चालु आर्थिक वर्षभित्रै संचार प्रतिष्ठान ऐन जारी गर्ने बताएका छन्। राष्ट्रिय समाचार समितिले कोशी प्रदेशका स्थानीय समाचारदाताहरूका लागि आयोजना गरेको 3 दिने क्षमता विकास कार्यक्रमको आज उद्घाटन गर्दै उनले उक्त जानकारी दिएका हुन्। संचार प्रतिष्ठान ऐन पत्रकारको क्षमता विकास र सुरक्षामा महत्वपूर्ण हुने बताउँदै मुख्यमन्त्री कार्कीले सरकारबाट भएका विकास निर्माणका सकारात्मक गतिविधिलाई जनसमक्ष पुर्याउने र गल्ती कमजोरीमाथि खबरदारी गर्नुपर्नेमा जोड दिए। राससले आफूलाई समयानुकूल परिवर्तन गर्दै सबैले खोज्ने र रोज्ने बनाउन सुझाए। गृहमन्त्री रमेश लेखकले सिमानामा हुने तस्करी तत्काल नियन्त्रण गर्न प्रहरी प्रशासनलाई निर्देशन दिएका छन्। मंगलबार रूपन्देहीमा प्रदेश स्तरीय सुरक्षा गोष्ठीलाई सम्बोधन गर्दै उनले यस्तो निर्देशन दिएका हुन्। उनले आफ्नो कार्य क्षेत्रमा गइसकेपछि अब फेरि सीमा क्षेत्रमा तस्करी भइरहेको र राजस्व चुहावट भइरहेको कुरा सुन्न नपर्ने गरी तस्करी नियन्त्रण गर्न निर्देशन दिए। यसबाटै प्रहरी कर्मचारीको कार्यदक्षता मूल्याङ्कन हुने समेत उनले उल्लेख गरे। नेपालबाट राँगा भैँसीको मासु चीन निर्यातका लागि सम्झौता भएको छ। काठमाडौँमा एक समारोहका बीच हिमालयन फुड इन्टरनेसनल प्राली र चीनको संघाई जियान फुड प्राली बीच उक्त सम्झौता भएको हो। सम्झौता कार्यक्रममा बोल्दै कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले उक्त सम्झौता नेपाल चीन बीच पशुजन्य उत्पादनको व्यापार सहजीकरणको लागि कोसेढुङ्गा साबित हुने विश्वास व्यक्त गरे। उनले नेपालको हावापानी र नेपालको भू बनावट पशुपालनका लागि उत्कृष्ट रहेको बताए। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगका अध्यक्ष तथा सदस्य नियुक्तिका लागि गठन भएको सिफारिस समिति पदाधिकारी चयन गर्न असफल भएको छ। यही पुस 1 गतेसम्म पदाधिकारी सिफारिस गर्ने जिम्मेवारी तोकिएको समितिको म्याद पदाधिकारी चयन गर्न नसकेर सकिएको हो। संक्रमणकालीन न्यायका जानकार तथा अधिवक्ता राजु प्रसाद चापागाईले सिफारिस समितिसँग बाधा अड्चन फुकाउने विकल्प भए पनि त्यसको प्रयोग गर्न नसकेको टिप्पणी गरे। अब खेल समाचार। अन्डर 19 एसिया कप अन्तर्गत समूह चरणको अन्तिम तथा दोस्रो खेल वर्षाका कारण रद्द भएको छ। नेपालले भारतलाई जितका लागि 95 रनको लक्ष्य प्रस्तुत गरेको थियो, तर जवाफमा भारतले 3.1 ओभरमा बिना विकेटको क्षतिमा 28 रन बनाउँदा वर्षाले खेल अवरुद्ध हुन पुगेको थियो। वर्षा नरोकिएपछि थप खेल हुन सकेन र खेल रद्द हुँदा दुवै टिमले 1-1 अङ्क बाँडेका छन्। अङ्क तालिकामा दुवै टिमको समान 3-3 अङ्क भए पनि नेट रन रेटमा अघि रहँदै भारत शीर्ष स्थानमा रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। रसियाका आणविक सुरक्षा बलका प्रमुख लेफ्टिनेन्ट जनरल आइगर किरिलोभको बम विस्फोटमा परी मृत्यु भएको छ। मंगलबार राजधानी मस्कोमा एक विद्युतीय स्कुटरमा राखिएको बम विस्फोट हुँदा उनको मृत्यु भएको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्। क्रेमलिनबाट 7 किलोमिटर टाढा मात्र रहेको रियाजान्स्की स्थित एक अपार्टमेन्टबाट बाहिर निस्कने क्रममा स्कुटरमा लुकाएर राखिएको बम रिमोटबाट विस्फोट गराइएको थियो। आइगरसँगै उनका सहयोगीको पनि विस्फोटमै परी मृत्यु भएको जनाइएको छ। हवस् त, देशसञ्चार साझा आजलाई यति नै। थप समाचार तथा विश्लेषणका लागि देशसञ्चार.कमलाई पढ्दै, हेर्दै र सुन्दै गर्नुहोला। म उमाकान्त खनाल बिदा माग्छु। नमस्कार।